म यहाँ पपुलेसन पिरामिडको बारेमा यहाँ भन्न गइरहेको छु। पपुलेसन पिरामिड ठिक छ, ठिक छ। पपुलेसन पिरामिडमा यहाँ हाम्रो चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 को बाँड भन्ज्याङको यहाँ जनसङ्ख्या विवरण छ। यो हाम्रो बच्चाहरूले चाहिँ विद्यार्थीहरूले चाहिँ कसरी गरेछन् भने यो 5 वर्ष मुनिको जनसङ्ख्यामा उहाँहरू गएर डाटा कलेक्सन गर्नुभएको हो। यहाँको जनसङ्ख्या विवरण गर्दाखेरि कति छ आउँछ?
1800 भयो 369।
369।
369 त स्याम्पल सर्वे पो हो त, टोटल हाउस होल्ड भने 1200 होइन, 1233मा चाहिँ नि उहाँहरूले कोचरन फर्मुला लाएर उ गर्दा युज गर्दाखेरि 369 स्याम्पल सर्वे आयो र त्यसमा चाहिँ नि उहाँहरूले हरेक घरमा चाहिँ नि तथ्याङ्क सङ्कलन गर्दाखेरि टोटल कति आयो?
1233। 1804 भन्नुभयो
1804 जनामा चाहिँ नि डाटा कलेक्सन गर्नुभयो। 1804 जनाको पपुलेसन पिरामिड एज वाइज यसरी डिस्ट्रिब्युट छ। 0 to 4, यो 0 to 4 को परिभाषा गर्नु भने बच्चा जन्मेदेखि 4 वर्ष 11 महिना 29 दिनको बच्चाको डाटा चाहिँ नि यसमा छ है। मेल 108, फिमेल 112। पाँचौँ वर्ष भनेपछि आज यदि जन्मदिन भयो भने ऊ चाहिँ पाँचौँ वर्षको भयो। त्यसरी नै 10 यसरी चाहिँ हामीले चाहिँ पपुलेसन पिरामिड राखेका छौँ। अब यसलाई चाहिँ प्रतिशतमा चेन्ज गर्नु पर्दाखेरि यहाँ एउटा मेल पर्सेन्ट राख्ने, यतातिर फिमेल पर्सेन्ट है, यसरी राखियो। अब यहाँ चाहिँ नि मैले एक्सेलमै यहाँ फर्मुला सेट गरिदिन्छु, 0 माइनस ब्राकेट 108, यसको टोटल गरेको छैन है हामीले। ल एक्सेलमा राम्रो पहिला यहाँ फर्मुला राख्नुभन्दा पहिला यहाँ राम्रो यसरी सेलेक्ट गरेर हामीले यो कर्नरमा अटो सम गर्ने बित्तिकै यसको टोटल पपुलेसन यहाँ आउँछ है। यसरी फिमेलको पनि हामीले चाहिँ यसरी सेलेक्ट गर्ने, सेलेक्ट गरेर यहाँ अटो सम थिच्ने बित्तिकै टोटल पपुलेसन अफ फिमेल पनि आयो। अब हामीले चाहिँ यहाँ मेल पर्सेन्टमा चाहिँ फर्मुला राखौँ। यो कसरी हो भने 0 माइनस मेलको 0 to 4 as ग्रुपको टोटल पपुलेसन 108 डिभाइडेड बाई मेलको टोटल पपुलेसन ब्राकेट क्लोज। यो गर्ने बित्तिकै हामीले चाहिँ एउटा भ्यालु आयो -0.12 है। अब यसरी गर्दाखेरि यो चाहिँ नि कति भयो, सीको 21, कलम चाहिँ नि गलत छ, कलम सीको 20। यो सबैमा हामीले चाहिँ के गर्छौँ त अब त्यही फर्मुला चाहिँ सेट गर्छौँ। कन्टिन्यू। ल यसरी हामीले चाहिँ फर्मुला सेट गऱ्यौँ। फर्मुला सेट गर्दाखेरि यो माइनसमा यो भ्यालु आयो र डेसिमल पछाडिको यो कतिवटा अङ्क लिने त, यसको लागि चाहिँ नि डेसिमल पछाडिको दुईवटा जिरो लिँदाखेरि राम्रो। यसको लागि हामीले चाहिँ यहाँ पछाडिको यहाँ पर्सेन्टेज मुनि चाहिँ नि उ गरेर ट्याक्क यसरी मिलाउने।
न पासपोर्ट चाहिँ किन बनाउनु त? घुम्न जानलाई सोच न, विदेश होइन, घुम्न जान होइन।
मेलको हामीले यसरी निकाल्यौँ है। अब यसरी नै फिमेलको निकाल्नु पर्दाखेरि यहाँ अब हामीले चाहिँ के गर्छौँ त
मैले त्यही हो, विदेश त जान्न
फ्रीमा बन्छ होला, सिल्भर बनाउँदैन त।
इक्वल टु फिमेलको 0 to 4 को age group divided by total population of female. यो गर्दाखेरि यो पनि आयो हाम्रो 0.12।
कहाँ जानु
अब यसरी नै हामीले चाहिँ के गर्छौँ त यो सबैमा यसरी फर्मुला सेट गरिदिन्छौँ।
पासपोर्ट त्यो त अब रेन्यू
राष्ट्रिय परिचय पत्र भन्ने तिमीले राष्ट्रिय परिचय फ्रीमै बन्छ। यही निकालिदिउँ भाइ, हामीले
ल यसरी हामीले चाहिँ नि फिमेल पर्सेन्टेज पनि निकाल्यौँ। यसलाई पनि अब हामीले के गर्छौँ त यसलाई सेलेक्ट गरेर यो जेनरलमा भएको कुरालाई पर्सेन्टेजमा चेन्ज गर्ने। पर्सेन्टेजमा दुई डेसिमल, यदि डेसिमल पछाडिको दुई अङ्क छ भने it's all right, ठिक छ।
सिम राख्यो भने न सिम चेन्ज गर्न मिल्छ न के
अब यसमा अब हामीले पपुलेसन पिरामिड बनाउँदाखेरि याद गर्नुपर्ने कुरा के के हो भने यो एज ग्रुप एउटा हामीले चाहिँ एड गर्छौँ, प्लस अर्को हामीले एड गर्नुपर्ने यो मेल पर्सेन्टेज र फिमेल पर्सेन्टेज, यो हामीले चाहिँ यसरी सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसके पश्चात हामीले चाहिँ इन्सर्टमा गएर ल यो एउटा माध्यम हो, अर्को यसरी आउँछ, प्लस अर्को यो आयो। ल यो तपाईँहरूले चाहिँ प्रायः हरेक बुक्सहरूमा हरेक त्यसमा चाहिँ पपुलेसन पिरामिड यसरी चाहिँ नि याद गर्नु, यसरी चाहिँ राखिएको यो हामीले चाहिँ नि सेलेक्ट गऱ्यौँ। अब यहाँ एउटा नाम दिउँ पपुलेसन पिरामिड
त्यसलाई चाहिँ 2 11 11 भनेको थियो, अरू चाहिँ भ्याट
डबल होइन पहाड भन्ज्याङ भने चन्द्रगिरी 2 लेख्यौँ, चन्द्रगिरी 2 यसरी राख्यौँ।
यसरी राख्दाखेरि अब याद गर्नुपर्ने कुरा के के छ भने यो भ्यालु है, यो एक्सिस यहाँ भएको भएर यो axis X axis Y axis पक्कै पनि हामीले चाहिँ उ गरेका छौँ, पहिला अध्ययन गरेका छौँ, पढेका छौँ। यो भ्यालु चाहिँ नि एक्सिसमा हुने भएको भएर यसलाई चाहिँ नि हामीले पहिला के गरौँ त, यहाँभन्दा लेफ्ट अलाइनमेन्टमा गरौँ। फर्मेट एक्सिसलाई सेलेक्ट गरेर फर्मेट एक्सिसमा जानुहोस्। फर्मेट एक्सिसमा गएर लेबल सेलेक्ट गरेर हामीले चाहिँ नि यो नेक्स्ट टु एक्सिस, जहाँ एक्सिस हुन्छ त्यहाँ यो भ्यालु हुने भएको भएर यहाँ देखाएको हो। यसलाई चाहिँ नि हामी छेउमा पुर्याउँ। ल अब यहाँ मिल्यो, लेफ्टमा गयो। अब लेफ्टमा गएपछि यहाँ फिमेल अरेन्ज कलर छ, मेल निलो कलरको छ। त त्यस कारणले लेफ्टमा अब यसलाई चाहिँ नि 0 to 4 भनेपछि एउटै अलाइनमेन्टमा बस्नु पऱ्यो। एउटै अलाइनमेन्टमा बस्नको लागि यसलाई हामी सेलेक्ट गर्छौँ। सेलेक्ट गरेर यहाँ हामीले चाहिँ नि सिरिज ओभरल्यापमा, ओभरल्याप ठ्याक्कै एकपछि अर्को सँगै हुनु पऱ्यो। त्यो भएर यसलाई 100% गरौँ। 100% ग्यापको विड्थ चाहिँ हामीले यसलाई चाहिँ घटाइदिउँ, 50% गरिदिउँ। 50% भन्ने बित्तिकै अब ल यहाँ हेर्न सक्नुहुन्छ अलाइनमेन्ट मिल्यो। 0 to 4 मेलको ठ्याक्क त्यसैको माथि चाहिँ फिमेलको पनि यहाँ भ्यालु छ। त्यस कारणले अब यो एउटा भयो। त्यसपछि अर्को तल यो जिरो एक्सिस भयो, यो चाहिँ पर्सेन्टेजमा अलिक राम्रो देखिएन, यसलाई हामीले चाहिँ सेलेक्ट गरेर के गर्छौँ त फर्मेट एक्सिस गर्ने। फर्मेट एक्सिसमा जाँदाखेरि अब यहाँ हामीले चाहिँ यो नम्बर हो, त्यसमा नम्बरमा जान्छौँ। नम्बरमा गएर यो पर्सेन्टेजको भ्यालु यहाँ छ, पर्सेन्टेजलाई चाहिँ हामीले केमा चेन्ज गरौँ त करेन्सीमा गर्ने बित्तिकै यहाँ चाहिँ नि यो रेड सेलेक्ट गर्ने बित्तिकै यहाँ फर्मेट कोडमा एउटा कोड आयो, यहाँ हामी चाहिँ कपी गर्छौँ र पछि फेरि ब्याक हामी पर्सेन्टेजमा जान्छौँ, किनभने त्यो भ्यालु हाम्रो पर्सेन्टेजमा थियो। त्यस कारणले अब यहाँ चाहिँ नि त्यसलाई कपी पेस्ट गरिदिनु पर्यो। कपी पेस्ट गरिसके पश्चात यो जिरो डेसिमल पछाडिको अङ्क चाहिँदैन भने त्यसलाई चाहिँ हामीले हटाइदिने। पर्सेन्टेज चाहिन्छ भने त्यहाँ डेसिमल हटायौँ, पर्सेन्टेज राख्यौँ। प्लस हामीलाई यो डलर चाहिँदैन, यो करेन्सी होइन, यो पर्सेन्टेज हो। यो रेड कलर पनि चाहिँदैन, त्यही भएर यसलाई चाहिँ हटाइदिने। अर्को यता पनि दुईवटा भ्यालु छ, यसलाई पनि यहाँ 0% राखौँ। प्लस अब यहाँ हटाउनु पर्ने अर्को यो डलर। यति गर्ने बित्तिकै यो ल अब यहाँ हेर्न सक्छौँ 0, 5%, 10% यसमा आयो। त्यसपछि अर्को हामीले चाहिँ नि यहाँको भ्यालु है, के कति भ्यालु छ त त्यो add value, add data labels, ल यहाँ हालौँ, यहाँ पनि एड डाटा लेबल। अब यहाँ पपुलेसन हेर्दाखेरि फिमेलको पपुलेसन पोजिटिभ त्यसमा छ यति प्रतिशत, 12% 0 to 4 age group छ भने यता 0 to 4 age ग्रुपमा माइनसमा छ। त यो माइनसमा त अब पपुलेसनको चाहिँ नि उ हुँदैन, यसलाई हामीले चाहिँ नि अब पोजिटिभमा गर्नु पर्यो है। अब यसलाई पनि फेरि के गर्ने त, यसलाई सिलेक्ट गरेर right button format data labels, फेरि हामी चाहिँ यसमा के गर्छौँ नम्बरमा जान्छौँ। नम्बरमा गएर यो जेनरल नम्बर भएको भएर यसलाई के गर्छौँ त हामीले फेरि करेन्सीमा, अघि मैले एउटाबाट कपी पेस्ट गरेर ल्याउन भनेको थिएँ भने अब यसैमा हामीले चाहिँ यसमा पनि काम गर्न सक्छौँ। यसमा अब यही सेलेक्ट गर्ने हो भने यो रातो देख्नुभयो, रातो सेलेक्ट गरेर रातो नम्बर भयो, यो कालो सेलेक्ट गर्नु भने कालो नम्बर हुन्छ, त्यसमा चाहिँ केही पनि छैन है। अब यसमा गर्ने के त भन्दाखेरि यो भ्यालु अब एड गरे सेम भ्यालु अब यसमा हामीले चाहिँ नि यहीँ हटाएर यहीँ खेल्न सकिन्छ, यहाँ प्रतिशत राखिदिने, यहाँ त्यस्तै अर्को यहाँ डलर हटायो, रेड हटायो, डेसिमल हटाएर यहाँ पर्सेन्टेज राख्यो र यहाँ डिरेक्ट। ल अब यति एड गर्ने बित्तिकै यहाँ पनि पर्सेन्टेजमा आयो। अब याद गर्नुपर्ने कुरा यहाँ अब हामीले डेसिमल पछाडिको अङ्क राखेको छैन भने फिमेलको भ्यालुमा पनि हामीले के गर्नुपर्छ त, यहाँ पनि हामीले राउन्ड फिगरको पर्सेन्टेज दिनु पर्यो। यदि यहाँ राउन्ड फिगरको पर्सेन्टेज दिएको छैन, डेसिमल पछाडिको अङ्क राखेको छ भने यता पनि हामीले चाहिँ के गर्नु पर्यो त, ऊ भ्यालु राख्नु पर्यो, डेसिमल पछाडिको भ्यालु राख्नु पर्यो। त्यसको लागि हामीले अघि गरेकोमा थोरै काम गरौँ भनेपछि यहाँ हामीले गरिसकेका छौँ 0% कोड 0 पछाडि चाहिँ नि डेसिमल 0 एड गरिदिएपछि भयो 0.00।
तिमीहरू
ल यति गर्ने बित्तिकै यहाँ डाटा हेर्न सक्नुहुन्छ, डेसिमल पछाडिको अङ्क आयो डबल दुई अङ्क। अब यहाँ चाहिँ नि तपाईँले यसलाई चाहिँ ठुलो बनाएर ल यसलाई अब हामीले चाहिँ नि सेभ गरौँ, कपी गरौँ, कपी गरेर वर्डमा
विभिन्न समस्याबाट जोगाउने छ।
कन्ट्रोल म्यु, यहाँ हामीले चाहिँ कपी पेस्ट है यसरी गर्न साथ यो फोटोलाई चाहिँ नि यताबाट चाहिँ नि तलमाथि नगर्नु बिग्रिन्छ। यसलाई चाहिँ नि फोटोलाई रिसाइज गर्नु भने फोर कर्नर्सबाट चाहिँ नि सानो ठुलो बनाउन सकिन्छ। र यसको चाहिँ नि अब डिस्क्रिप्सन, इन्टरप्रिटेसन, अब पपुलेसन पिरामिडको इन्टरप्रिटेसन दिनु होला। अनि यसको चाहिँ फिगर नम्बर सबै हामीले चाहिँ बनाएर यसलाई इन्टरप्रिटेसन दिन्छौँ। Thank you, यति गरौँ।